भएको छ। डिजेल त अहिले पनि त्यो एउटा ठुलो गिरोह बनिसकेको छ, त्यसको चङ्गुलबाट बाहिर निक्लिन सक्ने अवस्था छैन। डिजेल निर्माण व्यवसायीहरू मात्रै नभएर आफ्नो प्राइभेट गाडी चलाउनेहरूले पनि प्राप्त गर्न सकिरहेको अवस्था छैन। यति हुँदाहुँदै पनि अर्को सबभन्दा विकराल भएर बसेको निर्माण सामग्री कुनै पनि खोलाबाट गिट्टी ढुङ्गा बालुवा निकाल्न नपाउने अवस्था रहेको छ। त्यसको लागि समयमै व्यवस्था नेपाल सरकारले गर्न सकेन भने यसपल्ट हामी 9%बाट पनि माथि उक्लिन सक्ने अवस्था छैन, किनभने जबरजस्ती गरेर केही कुराहरू पनि हुँदैन। हुन त अस्तिको डाटामा निकै धेरै मलाई चाहिँ सुन्नमा आएको छ, तर त्यो कहाँबाट निकालेको डाटा हो मलाई थाहा छैन। र अर्को कुरा, कन्सल्टेन्ट र नेपाल सरकारका प्राविधिकहरू भएर कुनै एउटा खोलाको गिटी ढुङ्गा बालुवा निकाल्ने भनेर इस्टिमेट गरेको हुन्छ, त्यो देखाइँदैन निर्माण व्यवसायीहरूलाई। कुन ठाउँबाट कस्तो किसिमको कुन मेटेरियल कहाँबाट ल्याउने भनेर इस्टिमेट गरेको हो भन्ने कुराहरू अहिले पनि यो देशमा गणतन्त्र आइसकेको छ। हरेक सूचनाका कुनै पनि कुराहरू लुकाउन पाइँदैन र दिनुपर्छ भन्ने कुराहरू छ, तर त्यो सहज रूपमा प्राप्त भएको जस्तो मलाई लाग्दैन। र यो देशमा यी ठाडा खोला नालाहरूबाट नेपालमा निर्माण हुने निर्माण सामग्रीहरू नेपालको निर्माणमा खर्च गरिएन भने ती खोलाहरू किसानहरूको खेतीमा गएर जमिन मास्ने कामहरू व्यापक रूपमा भइराखेको अवस्था पनि सुरु हुन लागेको छ। हामी मात्र पैठारी अन्य देशहरूमा यो खोलाको मेटेरियल जान नदिने हो भने नेपालभित्रका निर्माणहरू गर्दाखेरिमा यो आधा पनि खर्च नहुने अवस्था छ। हुँदाहुँदै पनि त्यसको व्यवस्थापन नेपाल सरकारले गर्न नसक्दा समयमा काम नसकिने अवस्था छ। उप प्रधानमन्त्रीज्यू, यस विषयमा स्ट्रङली यहाँले तुरुन्त चाहिँ यो समस्याको समाधान गरिदिनु भएन भने नेपालमा धेरै लामो समयसम्म भूकम्पबाट अहिलेसम्म पनि राम्रोसँग काम हुन सकेको छैन। त्यसमा पनि निर्माणको लागि निर्माण सामग्रीहरू गिटी ढुङ्गा बालुवा नपाएर यो साल काम धेरै कम हुने सम्भावना भएको हुनाले म यहाँलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा, यो मन्त्रालयमा पाँचौं पल्ट मन्त्रालयको नेतृत्व गर्नुभएका उप प्रधानमन्त्रीज्यू र 11औं पटक प्रधानमन्त्रीको कार्यभाग सम्हाल्नुभएका र अन्य धेरै मन्त्रालयमा समेत काम गर्नुभएको साह्रै नै दक्ष र विज्ञ र यो मन्त्रालय र सँग त उहाँको झन् धेरै वर्षदेखि सँगै नै काम हुँदै आएको हुनाले यसको बारेमा जति उहाँलाई थाहा छ अरूलाई थाहा छैन र धेरैभन्दा धेरै निर्माण व्यवसायीहरूले विश्वास लिएका छन् कि यहाँको कार्यकालमा यहाँ मन्त्री हुँदाखेरिमा, यहाँ उप प्रधानमन्त्री हुँदाखेरिमा र सबभन्दा बुझेको र गर्न सक्ने क्षमता भएको मन्त्री हुँदाखेरि पनि यो मन्त्रालय अन्तर्गत हुने कामहरू चाहिँ समयमा हुन सकेनन् भने अरू कुनै पनि मन्त्रीहरू आएर हुँदैनन् भन्ने कुराहरू निर्माण व्यवसायीहरूले चाहिँ महसुस गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र उप प्रधानमन्त्रीज्यू, तपाईँ चितवन जिल्लामा आइदिनु भयो, हाम्रो चाहिँ चितवन जिल्लाको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत त अघि नै स्वागत गर्नेहरूले गरिसकेका छन् र यसरी नै पटक पटक हामीहरूका कुनै पनि चाहिँ चितवन जिल्लाका कार्यक्रमहरूमा पनि फेरि पनि आइदिनु होला भन्ने हामीले आशा लिएका छौँ चितवनवासीहरूले। र पूर्ववक्ता माननीय शेषनाथजीले पनि भनिसक्नु भएको छ यहाँको समस्याको बारेमा। तर म के निवेदन गर्न चाहन्छु भने वास्तवमा यो रेलको बारेमा कुराहरू हुँदा मलाई कहिले कहिले के लाग्छ भने मेरो हजुरबुवा हजुरआमाले चाहिँ एउटा कथाहरू हाल्नुहुन्थ्यो, बाबु यो एकादेशमा यस्तो हात्ती छ, यस्तो चाहिँ राक्षस हुन्छ, यति दारा हुन्छ, दाँत हुन्छ भने जस्तो लाग्न थालेको छ मलाई। जुन देशको लम्बाइ नै बिहान काँकरभिटाबाट हिँड्यो भने अलिखेरमा चाहिँ बेलुकी 4 बजेतिर हामी महाकाली पुग्छौँ मेचीबाट हिँड्यो भने। हामीसँग रोड, गाडी हिँड्ने रोड छैन। हामी चाहिँ अब कता ट्रेन बनाउने अरे, ट्रेनमा हिँडाउने अरे, कहाँबाट हिँड्ने अरे भन्दा एउटा चाहिँ नेसनल पार्क हाम्रो यहाँ देखाउने एउटा ठाउँ छ, त्यो नेसनल पार्कको बिचबाट चाहिँ ट्रेन दगुराउने अरे। त्यो कुन चाहिँ ट्रेन दगुराउने भन्दा भारतीयहरूले फाल्न लागेको र त्यो सिस्टमको चाहिँ ट्रेन यहाँ भित्र छिराउनको लागि चाहिँ प्रयासहरू विभिन्न तरिकाले भइरहेको छ। यो मैले बुझिराखेको छैन। हामीलाई यहाँ 6 लेन बाटो बनाउन पूर्व पश्चिम राजमार्गमा र त्यस्तो 6 लेन बाटोमा चाहिँ यो तराईमा मात्रै नभएर पहाडको किनारबाट 4 लेन बनाऊ र पहाडी राजमार्गहरू 4 लेन बनाउन हामी। अब त्यो न चाहिँ हिमाल लान मिल्ने ट्रेन छ, न कतै लान मिल्ने ट्रेनको बारेमा कथा हालेर यहाँ त्यो अफिस खोलेर अस्तिदेखि चाहिँ तलब खाएर एकदम भत्ता खाएर बस्नेहरूको चाहिँ जमातहरू चाहिँ त्यो जे यति धेरै छ कि के गर्न लागेको मैले बुझेकै छैन। फेरि ट्रेन कहाँ लाने अरे, जहाँबाट लानै हुँदैन त्यहाँबाट लाने, जहाँ जनताहरू छँदै छैनन् त्यो ठाउँबाट ट्रेन लाने, जहाँ हामीसँग भएको अलिअलि त्यो राष्ट्रिय निकुञ्ज भन्ने छ त्यसलाई मास्ने गरेर लाने। यो कहाँको, यो के को योजना आउन लाग्यो? योसँग चाहिँ म साह्रै चाहिँ त्रसित छु। उप प्रधानमन्त्रीज्यू, यसको बारेमा हजुरले पनि विशेष गरेर ध्यान दिनुपर्छ भन्ने मैले सोचेको छु। हुन त एकपल्ट मैले यो काठमाडौँ निजगढ फास्ट ट्र्याक यो कारणले यो सम्भव छैन भन्दाखेरिमा मलाई धेरै खालका समस्याहरू आए। जहाँ 10,000 गाडीहरू काठमाडौँको खाल्टोमा अहिले भएका 10,000 गाडीहरू हुन् आउने जाने गर्दाखेरिमा, त्यहाँ 45,000 गाडी दिनमा आउनुपर्छ भनेर त्यहाँ लेखिएको थियो। र त्यो योजना 50-60 अरब भन्दाको थिएन, 130 अरबको थियो। यसको डाटा समेत मैले पेश गर्दाखेरि मलाई धेरै समस्याहरू खडा भएका थिए। र अहिले पनि मसँग सोध्नुहुन्छ भने यो ट्रेन कस्तो खालको ट्रेन आउने हो, कहाँबाट आउने हो र त्यसले यो देशमा के काम गर्ने हो भन्ने कुराहरू हामी कसैलाई पनि थाहा छैन, हामी अनभिज्ञ छौँ। र मैले सुनेको नेपालको राष्ट्रिय निकुञ्जको बीचबाट दगुर्ने, हामी यहाँबाट माडीमा त्यो जाँदाखेरिमा वन्यजन्तुलाई ठोकिएर मोर्चा भएर चाहिँ त्यसको स्पिड कम गरेर चाहिँ जानुपर्ने भएको छ र बर्दिया निकुञ्जमा पनि त्यही छ। अब यहाँ सुपर फास्ट ट्रेन चाहिँ नेसनल पार्कबाट दगुराउने भएर त्यही बारेमा हामीले ताली बजाएर बसेका छौँ। यो कतिसम्म सम्भव छ? र हामीलाई fast track 6 lane 4 lane बाटोको आवश्यक छ। हाम्रा हरेक पहाडी त्यस्ता मनमोहक त्यस्ता रमणीय ठाउँहरूमा 4 लेनको बाटोको हामीलाई आवश्यक छ। र हाम्रो नेपाल वास्तवमै सानो देश, यहाँ 4 लेन 6 लेन बाटो र त्यस्तो खालको गाडीहरू हामी दगुर्न पाउने हो भने चाहिएला ट्रेन, तर नेसनल पार्कको बीचबाट होइन भन्ने कुराहरू म निवेदन गर्दै धेरै लामो कुराहरू म गरिराख्न पनि चाहन्न, किनभने हामीले काम गर्नुपर्ने छ, भाषण होइन। र निर्माण व्यवसायीहरू म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र नेपाल सरकार पक्षलाई पनि निवेदन गर्न चाहन्छु, टेन्डर हाल्दा तपाईँहरू पनि हतारिएर नहाल्नुहोस्, नेपाल सरकारले पनि हतारिएर टेन्डर निकाल्ने काम नगरोस्। अब यहाँ टाइम एक्सटेन्सनको लागि निर्माण व्यवसायी साथीहरू रोएर बस्नुभएको छ। टेन्डर निकाल्दाखेरिमा मुआब्जा दिएको हुँदैन, EIA गरेको हुँदैन, कुन नदीबाट चाहिँ कन्स्ट्रक्सन मेटेरियल ल्याउने भन्ने कुरा हुँदैन र त्यहाँ नक्साहरू पनि र चाहिँ प्रपर त्यसको चाहिँ बेन्चमार्कहरू पनि नभएका ठाउँहरूको चाहिँ टेन्डर गरेर छोडिदिने। अनि त्यो सम्पूर्ण समस्याको चाहिँ भागीदार नेपालका निर्माण व्यवसायीहरूलाई बनाएर ब्ल्याकलिस्ट गर्ने अथवा चाहिँ उनीहरूलाई टाइम थप गर्न नदिने खालका चाहिँ समस्याहरू खडा भएको अवस्था छ। त्यसै भएर निर्माण व्यवसायी साथीहरूले आँखा चिम्लिएर घटेर टेन्डर हाल्नु भएन र नेपाल सरकारले पनि त्यो जस्तो सुकै कन्सल्टेन्टले जे सुकै नक्सा र चाहिँ इस्टिमेट ल्याएको भरमा टेन्डर गराउने काम बन्द नगरेसम्म यो राष्ट्रको कहिले पनि क्वालिटी कन्ट्रोल र समयमा काम सकिँदैन भन्ने कुराहरू म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, यहाँ सबै निर्माण व्यवसायीहरू मात्रै हुनुहुन्न होला, केही अरू पनि साथीहरू हुनुहुन्छ होला। र एउटा कुरा के सुनाउनु मैले चाहिँ जरुरी भएको छ भने म जहिले पनि यो कुराहरू मैले भनिराखेको छु। यो पिच त हिजो कसले हो नै भनेको, अहिले प्रधानमन्त्रीज्यूले भन्नुभयो पक्की बनाउनको लागि कच्ची त हुँदैन नि, पक्की हुनुपर्छ भन्नु। वास्तवमा हो त, सरसर्ती हेर्दा पब्लिकले हेर्दा अहिले भर्खर बनाएको पिच फेरि भत्कियो भन्ने कुराहरू छ। त्यो पिच होस् वा जेसुकै कुरा होस्, त्यहाँ कसरी बनाउनु पर्छ भन्ने कुराहरू सुरुदेखि अन्तिमसम्म स्वीकृति नलिकन र गर्न भनिकन निर्माण व्यवसायीले त्यो काम गर्नै पाउँदैन। त्यो रोडमा गिट्टी हाल्नुभन्दा अगाडि सब ग्रेड प्रिपरेसन भन्ने हुन्छ, त्यहाँदेखि कम्प्याक्सन टेस्ट गर्ने भन्ने हुन्छ, त्यो पास भएपछि अनि सब बेस राख भन्छ। त्यो सब बेसको मेटेरियल कहाँबाट ल्याउँछस् भनेर क्वारीमा गएर त्यसको टेस्ट गरेर ल्याब रिपोर्ट आएपछि ल काम गर भनेर भनेको हुन्छ। त्यो त्यहाँ राखेर मिलाएर त्यसलाई ग्रेडिङ गरेर त्यसलाई मिक्सिङ गरेर रोलिङ गरेर कम्प्याक्सन आएपछि बेस राख भन्छ। बेसको क्वालिटी टेस्ट गरेपछि अनि त्यहाँबाट कम्प्याक्सन गरेपछि अनि ब्ल्याक टप गर भनेको हुन्छ। अनि त्यहाँबाट चाहिँ के अरे बिटुमिनको चाहिँ टेस्ट गरेपछि ल यो बिटुमिन हाल भनेको हुन्छ। अनि त्यो बिग्रिएको चिजहरू कसको जिम्मेवारी हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। मान्य चाहिँ सांसदज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु, यहाँ के छ भने काम छिटो सकियो भने नम्बर सरकारी कर्मचारीहरूको नै आउँछ। त्यो काम सकेन र ब्ल्याकलिस्ट भयो भने सरकारी कर्मचारीहरूको ब्ल्याकलिस्ट हुने कि नहुने? किनभने काम लाउने त उहाँहरू पनि हो, डिजाइन गर्नेहरू उहाँहरू हो, काम लगाएको उहाँहरूले हो, त्यो घटी रेटमा स्वीकृति गर्ने पनि उहाँहरू हो। म एउटा कुरा बुझ्नै सक्दिनँ, यहाँबाट काठमाडौँ जानलाई चाहिँ 15 मिनटमा चाहिँ प्लेनमा पुग्छ, 10 मिनटमा पुग्छु, उहाँहरू कसैले टेन्डर हाल्यो भने तपाईँहरू स्वीकृत गर्ने कि नगर्ने? यो सबै गल्ती कसले गरेको हो भन्ने कुरा हामीले पहिचान गर्नुपर्ने बेला आएको छ। यति नगरिकन यो राष्ट्रको निर्माण सम्भव छैन, क्वालिटी निर्माण सम्भव छैन। जसले काम गर्दैन उसले तकमा पाउँछ, जसले गर्छ उसले चाहिँ धेरै कुराको समस्या पाउने अवस्था भएको छ। र धेरै लामो कुरा गरेर नगरौँ। र यति भन्दै यो हाम्रो 18औं साधारण सभा र आजको जुन दिवस हामीले मनाउन लागिराखेका छौँ, यो दिवसले रजत महोत्सव, यसले भोलिका दिनहरूमा निर्माण व्यवसायीहरूको उत्तरोत्तर प्रगति र यो राष्ट्रको प्रगति र यो रजत जयन्ती पश्चात आज हामीले एउटा यस्तो प्रण गरेर जाऊँ, यो राष्ट्रमा घटीमा टेन्डर नहालिकन विश्वकै सबभन्दा राम्रो क्वालिटी काम हामी दिउँ भन्ने एउटा प्रतिज्ञा प्रण पास गरेर यस हलबाट बाहिर निक्लिनुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई निवेदन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्।
धन्यवाद माननीय सभासदज्यू। अहिले निर्माण व्यवसायमा भएका जल्दा बल्दा समस्याहरूलाई उठाइदिनु भएकोमा महासङ्घ यहाँप्रति आभार व्यक्त गर्न चाहन्छ। र यो आजको हाम्रो कार्यक्रम कालिका टिभी र न्युज 24 टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र कार्यक्रमको हामी करिब करिब अन्तिम चरणमा आइपुगिसकेका छौँ। आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउन हामीलाई सहयोग गर्नुहुने हाम्रा थुप्रै प्रायोजक कम्पनीहरूलाई प्रशंसा पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ। म विशेष अतिथि माननीय प्रधानमन्त्रीज्यूलाई प्रशंसा पत्र वितरण गरिदिनु हुन र सहयोगी संस्थाहरूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म क्रमशः यहाँ नाम उच्चारण गर्न पनि गइरहेको छु। र सचिवालयको साथीहरूलाई प्रशंसा पत्र दिएर सहयोग गर्न पनि अनुरोध गर्दछु। र हाम्रो यो प्रायोजक समितिका संयोजक एवं उपाध्यक्ष निकोलस पाण्डेजीलाई पनि म सहयोगी भूमिकाको लागि आग्रह गर्दछु। Nicholas Pandeyji. Bridge cement industry प्राली, ब्रिज सिमेन्ट इन्डस्ट्रिज प्राली, कोही प्रतिनिधि हुनुहुन्छ भने प्लिज। ब्रिज सिमेन्ट प्राली, MAW Vriddhi Commercial Vehicles Private Limited, MAN Man Truck. MAW Vriddhi Commercial Vehicles Private Limited, Man Trucking. त्यसपछि Nepal Construction and Engineering Corporation Private Limited, Nepal Construction and Engineering Corporation Private Limited, LT Enterprises Private Limited, IME Group, LT Enterprises Private Limited, IME Group, Nepal Construction and Engineering Corporation Private Limited, LT Enterprises Private Limited, IME Group, Global IME Bank Private Limited, IME Group, Global IME Bank Private Limited, IME Group, Asian Paints Private Limited, Asian Paints Private Limited, IDMC Nepal Private Limited, IDMC Nepal Private Limited, Gateway Incorporate Private Limited, Gateway Incorporate Private Limited, Kantipur Holiday Private Limited, Bikoi Builders Private Limited, Bikoi Builders Private Limited, Raman Construction Private Limited, Raman Construction Private Limited, Kankai International Builders Private Limited, Kankai International Builders Private Limited, Sailung Construction Company Private Limited, यो जीको त आएको छैन मलाई। LT Enterprises, IME Group, यो जीको आएको छैन हो। त्यहाँ एकचोटि त्यो प्रेमलाई भन्नु न, प्रेमलाई के हल्लो भयो। भन्नु न, भन्नु न, भन्नु त। Sailung Construction Company Private Limited, Shyam Sundar Nirman Sewa Private Limited, Shyam Sundar Nirman Sewa Private Limited, Mahadev Khimti Nirman Sewa Private Limited, Mahadev Khimti Sewa Private Limited, Amar Construction Private Limited, Amar Construction Private Limited, Apex Construction Company Private Limited, Apex Construction Private Limited, Rauta Construction Company Private Limited, Rauta Construction Company Private Limited, Gauri Parvati Nirman Sewa Private Limited, Koshi and Neupane Nirman Sewa Private Limited, Koshi and Neupane Nirman Sewa Private Limited, Khani Nirman Sewa Private Limited, RDN Nirman Sewa Private Limited, Khani Nirman Sewa Private Limited, RDN Nirman Sewa Private Limited, Roshan Construction Private Limited, Roshan Construction Private Limited, Kumar Shrestha Nirman Sewa Private Limited, Kumar Shrestha Nirman Sewa Private Limited, Lumbini Builders Private Limited, Dhukuchu construction company private limited, Dhukuchu construction company private limited, Shivshakti construction company private limited. तालीको अलिक कन्जुसाइ भएको जस्तो लाग्यो मलाई, अलिक जोरदार तालीले चाहिँ स्वागत गरिदिनु पर्यो। हामीले भर्खरै खाना खाएको हो नि, त्यो भएर अलि ताली अलिक पुगेन जस्तो लाग्यो है, ताली अलिक बढाउनु पर्यो। Dhukuchu construction company private limited, Kumar Shrestha Nirman Sewa private limited, Shivshakti construction company private limited, Shivshakti Bangladesh bank, Nepal Bangladesh bank, green concrete private limited, green concrete private limited, green concrete private limited. अलि जोरदार ताली बजाउँ न। Kantipur holiday private limited, Agni cement private limited, Agni cement private limited, IDMC Nepal private limited, IDMC Nepal private limited, Omni Motors private limited, Bharat Benz, Omni Motors private limited, Bharat Benz, Sapna Nirman Sewa private limited, Sapna Nirman Sewa private limited, Singh and brothers private limited, Singh and brothers private limited, Thodung construction private limited, Thodung construction private limited, Saap construction company private limited, Saap construction company private limited, Galwa construction private limited, Galwa construction private limited, Jagadamba builders private limited, Galwa construction private limited, Jagadamba builders private limited, Samanantar Nirman Sewa private limited, Samanantar Nirman Sewa private limited, Diwa Nirman Sewa private limited, Diwa Nirman Sewa private limited, Vishal and Virat construction private limited, Vishal and Virat construction private limited, Gyankunj Nirman Sewa private limited, Gyankunj Nirman Sewa private limited, Gyankunj Nirman Sewa private limited. सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई महासङ्घको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको सहयोग र सद्भाव सधैँ यसै तरहले रहनेछ भन्ने आशा र विश्वास पनि महासङ्घले लिएको छ। र म कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुगेको छु। माननीय उप प्रधानमन्त्री एवं आजको यस कार्यक्रमका विशेष अतिथि माननीय उप प्रधानमन्त्रीज्यूलाई विशेष अतिथिको सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दछु। सिप्रदी अगाडि आउनु भएन है तपाईँहरू, ठिक छ, उहाँले बोलेपछि फेरि भन्नु है, मलाई टिपाइदिनु न। ल ल, उहाँले बोलेपछि है के ज्वालामा भने त नि हो तपाईँ सिप्रदी ट्रेडिङ।
कन्टिन्यू।